नेपालकी पहिलो महिला प्रधानमन्त्री शुसिला कार्की फेरि एकपटक चर्चाको केन्द्रमा आएकी छन्। तर यसपटक बहसको कारण अदालतको फैसला होइन, सामाजिक सञ्जालमा भाइरल बनेको एउटा छोटो भिडियो क्लिप हो। भिडियोमा उनलाई चर्चित पत्रकार दिवाकर शाहले आमा भनेर सम्बोधन गरिएको प्रसङ्गमा प्रतिक्रिया दिएको देखिन्छ। त्यही अभिव्यक्तिलाई लिएर अहिले सामाजिक सञ्जालदेखि राजनैतिक भितसम्म बहस चर्किएको छ। कसैले यसलाई सामान्य व्यक्तिगत प्रतिक्रिया भनेका छन् भने कसैले बदलिदो राजनीतिक समीकरणसँग जोडेर व्याख्या र विश्लेषण गर्न थालेका छन्। विशेष गरी युवा प्रधानमन्त्री बालेन र उनको परिवारलाई लक्षित गरिएको जस्तो व्याख्या भएपछि टीका टिप्पणी त झन बढेको छ। फेसबुक, टिकटक र युट्युबमा क्लिप भाइरल बनेसँगै विभिन्न अड्कलबाजी सुरु भएका छन्। केही प्रयोगकर्ताले कार्कीको भविष्यमा राष्ट्रपति बन्ने आकांक्षा बोकेकी व्यक्ति भएको र पछिल्लो घटनाक्रमपछि उनी असन्तुष्ट देखिएको दावी गरिरहेका छन्। महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रपति बन्ने चाहना त त्यससँग सम्बन्धित कुनै औपचारिक पुष्टि भने कतैबाट भएको छैन। अहिले चलिरहेको बहस धेरैजसो सामाजिक सञ्जालमा बनेको धारणा र अनुमानमै आधारित देखिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार शुसिला कार्की लामो समयसम्म निर्भीक न्यायाधीश, कडा अडान भएकी व्यक्तित्व र संवैधानिक अनुशासनको पक्षधरका रूपमा चिनिँदै आएकी थिइन्। त्यसैले उनको हरेक सार्वजनिक अभिव्यक्तिले स्वाभाविक रूपमा ठूलो ध्यान तान्ने गर्दछ। अर्कोतर्फ धेरैले नेपाली समाजमा आमा शब्द सम्मानको प्रतीक भएकोले त्यसप्रति आएको कडा प्रतिक्रिया अपेक्षाभन्दा फरक लागेको टिप्पणी गरेका छन्। केहीले सर्वोच्च अदालतको नेतृत्व गरिसकेको व्यक्तिबाट अझ संयमित अभिव्यक्ति अपेक्षा गरिएको प्रतिक्रिया पनि भाइरल भइरहेका छन्। यता कार्की निकट व्यक्तित्वहरू भने भाइरल भिडियो सान्दर्भिक तथा सन्दर्भ बाहिर काटेर प्रस्तुत गरिएको दावी गरिरहेका छन्। उनीहरूका अनुसार पूरा भिडियो नहेरी एउटा छोटो क्लिपका आधारमा राजनीतिक अर्थ निकाल्नु उचित होइन, तर यो घटनाले एउटा कुरा केवल फेरि स्पष्ट बनाएको छ, नेपालमा सार्वजनिक व्यक्तित्वका हरेक शब्द अब केवल अभिव्यक्ति मात्र रहँदैनन्। सामाजिक सञ्जालको युगमा ती तुरुन्तै राजनीतिक शक्ति, सङ्घर्ष र भविष्यका सम्भावित आकांक्षाहरूसँग जोडिएर बहसको विषय बनेका छन्। शुसिला कार्कीको आमा प्रसङ्ग अहिले त्यही डिजिटल राजनीतिक मनोविज्ञानको नयाँ उदाहरण बनेको छ।